हेलो गाइज, हो आज चाहिँ मेरो बाबा गाउँबाट छोरीहरूलाई माघे सङ्क्रान्तिको भाग के अरे खानेकुराहरू चामल, धान होइन, अनि कोदो, साग, अनि मकैको पिठो, के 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 यस्तो राम्रो साग है माइलीले केलाइराखेको छ। मेरो भदै मेरो छोरा खुसीले पुरा उफ्रिरहेको छ भनेपछि म त झन् कति खुसी होला। अब कसरी बयान गरौँ होइन, के अरे आफ्नो बाबा आमा जस्तो निस्वार्थ माया गर्ने यो संसारमा कोही पनि नहुने रहेछ। त्यसैले मेरो बाबा बिचरा हेर्नु त ढेँडो ओढाल्ने, यो चाहिँ हामी के पो भन्छ गुरुङ भाषाबाट, खस कुराबाट के भन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला है। अनि मेरो बाबालाई थुक्पा एकदम मनपर्छ, त्यही भएर बाबाको लागि थुक्पा बनाइदिएको। अनि बहिनी म पनि खान लागेको। जाडोमा थुक्पा एकदम मनपर्छ मलाई पनि, मेरो बाबाको पनि बेस्ट हो, बहिनीलाई पनि मनपर्छ, छोरालाई चाहिँ त्यति मन पर्दैन, त्यही कारणले गरेको छैन। त्यसैले जाडोमा त यस्तो मिठो हुन्छ साथी हो। हजुरहरूले पनि घरमा बाबा आमा कोही हुनुहुन्छ भने कहिलेकाहीँ यसरी तातो थुक्पा बनाएर दिनु, मिठो पनि जाडोमा अनि खुसी पनि, दाँत नहुनेहरूलाई खानाको लागि पनि एकदम बेस्ट। कस्तो लाग्छ भन्नुहोस् होला हजुरहरूले। अनि मेरो बाबा चाहिँ मेरो हिरो हो कि शान हो। मेरो बाबाले सानोमा पनि मलाई यति मजाले उस बनाएर दिन्थ्यो कि कुरै नगरौँ। अनि आज चाहिँ बाबाको लागि मैले माछाको रेसिपी, माछा बेस्ट मेरो बाबाको लागि। माछा चाहिँ एकदम मनपर्छ मेरो बाबालाई, त्यही भएर मेरो बाबा कहिले कहिले आउनुहुन्छ छोरीहरूलाई भेट्न, तर एक हप्ता बस्नुभन्दा पनि मान्नुहुन्न कि बाबा चाहिँ घरमा आमा पनि सँगै भएको भए सायद त्यति अड लाग्थेन होला। आमालाई धेरै माया गर्नुहुन्छ बाबाले, आमा अलिक कमजोर हुनुहुन्छ, त्यही कारणले गर्दा पनि होला। आज चाहिँ म बाबाको लागि एकदम मनबाट मेरो बाबाको मनपर्ने माछाको तरकारी बनाउँदै, तरकारी उम्लिसक्यो अलरेडी। अब यसमा अघि रोस्ट बनाएको माछा राखिदिने। माछा यसमा राखिसकेपछि अब कुरा नगरौँ, यति बास्ना आएको छ कि साथी हो, सायद मोबाइलबाट तपाईँहरूलाई यो बास्ना हरर सुँगाइदिनु पाएको भए मेरो मन पनि क्या आनन्द हुन्थ्यो। उता खाना पनि पाकिरहेको छ। हामी चाहिँ ढेँडो खाने भनेर बाजे र नातिलाई खाना बसालिदिएको। अब यसरी अघि रोस्ट बनाएर राखेको माछालाई यसमा राखिसक्यो। राखिसकेपछि हल्का चलाएर यसले 10-15 मिनट जति छोपेर राखिदिने। अनि माछा पाकिरहेको हुन्छ। म चाहिँ यता सलादहरू रेडी गरिराखेको। अब यसरी पकाइसकेपछि मेरो बाबालाई चाहिँ म मनबाट यति खुसी भएर होइन साथी हो, बाबाको लागि चाहिँ म होइन अब खाना रेडी गर्छु। खाना पनि लगभग पाकिसक्यो, सिटी बजिसक्यो। अब यो माछा पनि लगभग पाकिसक्यो भने पनि हुन्छ। रेडी भइसक्यो पाकेर पनि, धनियाँ राखेर पनि यस्तो वा क्या टेस्टी, मुखबाट र्यालै आउँछ हेर्दै होइन। अब बाबाको लागि खाना रेडी भइसक्यो भने पनि भयो। मैले खाना राख्न लागेको। अब खाना रेडी भइसकेपछि अब बाबालाई दिने। मेरो बाबाको लागि यो चाहिँ ल मनबाट एकदम खुसी लाग्छ मलाई। बुढाबुढीको केयर गर्न, सेवा गर्न मलाई आनन्द लाग्छ भनेपछि झन् आफ्नै बाबालाई यसरी सेवा गर्नु पाउँदा कति खुसी हुन्छ मेरो यो मन। मेरो ससुरा बा सासू होइन, ससुरा बा त हुनुहुन्न, धेरै मिस गर्छु। मेरो बाबाको एकदम बेस्ट हो खाना होइन। अनि उसलाई चाहिँ लङ्ग्रेन खाना बनाइदिनु पर्छ होइन। घरमा त धेरै जस्तो घरकै चामल खाइरहेको हुन्छ नि त, आफ्नै बारीमा रोपेको अर्ग्यानिक धान होइन।
अनि लङ्ग्रेन, कहिले कहिले लङ्ग्रेन चामल पकाइदियो भने मेरो बाबालाई मुख फेऱ्यो भन्नुहुन्छ क्या बिचरा छोरीको हातको, होइन। त्यही माथि माछा चाहिँ एकदम बेस्ट। मेरो बाबा लाउरे हुनुहुन्छ। पहिला पल्टनमा पनि धेरै माछाको रोस्ट खाने, माछा आफै मार्न जाने, होइन। अनि मेरो बहिनी, हामी दुईवटा दिदी बहिनी, म ठुली छोरी, उहाँ चाहिँ कान्छी छोरी। अनि को कोले चाहिँ भन्नुहुन्थ्यो कि कहिले जेठी छोरी कहिले कान्छी छोरीकोमा के को नाटक गरेको हो, पाल्ने भए सधैँ पाल्नु न भन्नुहुन्थ्यो कि कोही कोही दाजुभाइहरूले। अब त्यहाँ बोलेको नराम्रो शब्दहरू त म त नबोलौँ, होइन। अनि मैले यस्तो भनेको नि, मेरो बाबा हो नि त, कहिले कहिले आउनुहुन्छ, बस्नुहुन्न, सासू ससुरा जस्तो भए पो सधैँ आफूसँग हुन्छ त, होइन। अब कहिले कहिले आफ्नो बाबा आउँदा त एकदम खुसी पार्नु पऱ्यो नि त। बाउ आमा भनेको त भगवान् हो हाम्रो लागि, होइन। बाबा आमा खुसी भयो भने आफ्नो मन पनि आनन्द हुन्छ। त्यसैले आज म एकदम खुसी छु, मेरो बाबा आउनुभयो हाम्रो लागि। माघे सङ्क्रान्तिमा हामी खाना खान आएन भनेर बाबा आफै पुऱ्याउन आउनुभयो। बाबालाई यसरी मिठो खाना बनाएर दिनु पाउँदा मेरो मन आनन्द हुन्छ। त्यसैले हजुरहरू पनि आफ्नो बाबा आमालाई यसरी नै सेवा गर्नुहोस् ल, केही छैन जिन्दगी।